साथीहरू नमस्कार, तपाईहरुलाई यस युट्युब च्यानलमा स्वागत छ। आजको यस भिडियोमा चाहिँ हामीले लोकसेवा आयोगले चाहिँ सहायक स्तर द्वितीय श्रेणी खरिदार वा सो सरह चौथो तहको लागि चाहिँ पूर्व योग्यता परीक्षाको विज्ञापन प्रकाशन गरेको छ। त्यसैको बारेमा हामीले आज यस भिडियोमा चर्चा गर्नेछौँ। साथीहरू, लोकसेवा आयोग कमल पोखरी काठमाडौँले चाहिँ सङ्गठित संस्थाहरूतर्फको अप्राविधिक तर्फका सहायक स्तर द्वितीय श्रेणी खरिदार वा सो सरह वा चौथो तह वा सो सरह पदको लागि चाहिँ खुल्ला प्रतियोगितात्मक लिखित परीक्षाको पूर्व योग्यता परीक्षाको विज्ञापन चाहिँ प्रकाशन गरेको छ। यसको प्रकाशन मिति चाहिँ रहेको छ 2082 4 महिना 7 गते, अर्थात् साउनको 7 गते चाहिँ यो विज्ञापन प्रकाशन गरेको छ। अब यस पूर्व योग्यता परीक्षाको लागि चाहिँ हामीले दरखास्त चाहिँ कहाँ गएर दिन सक्छौँ, कुन अनलाइन साइटबाट दिन सक्छौँ, कुन कुन पद सेवा समूह उपसमूहको लागि रहेको छ र परीक्षा सञ्चालन कहिले हुन्छ, परीक्षा चाहिँ हामीले कुन कुन केन्द्रबाट कुन कुन ठाउँहरूबाट दिन सकिन्छ, परीक्षा दस्तुर कति रहेको छ, कुन कुन कागजातहरू चाहिँ अपलोड गर्नुपर्ने हुन्छ र दरखास्त पेश गर्दा चाहिँ ध्यान दिनुपर्ने कुराहरू चाहिँ के के रहेका छन्, त्यसको बारेमा हामीले सम्पूर्ण जानकारी लिनेछौँ। यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र यस भिडियोलाई लाइक गरिदिनु होला साथीहरू, जसले गर्दा चाहिँ युट्युबको अल्गोरिदमले चाहिँ यस भिडियोलाई बुस्ट गर्नेछ। आउन साथीहरू, भिडियोलाई सुरु गरौँ। साथीहरू, यसमा के भनेको छ भन्दाखेरि यो लोकसेवाको नियमावलीसँग चाहिँ व्यवस्था भए बमोजिम आयोगबाट पदपूर्तिका लागि सहमति प्राप्त गरी विज्ञापन प्रकाशन गर्ने सङ्गठित संस्थाहरूको लागि, यो चाहिँ सङ्गठित संस्थाहरूको लागि मात्रै रहेको छ, अप्राविधिक तर्फको चाहिँ सहायक स्तर द्वितीय खरिदार वा सो सरह वा चौथो तह वा सो सरहको पदको खुल्ला प्रतियोगितात्मक लिखित परीक्षाको लागि लिइने पूर्व योग्यता परीक्षा प्रयोजनको लागि देहाय बमोजिम योग्यता पुगेका इच्छुक नेपाली नागरिकबाट दरखास्त आह्वान गरिन्छ भनेको छ। अब यो दरखास्त प्रणाली चाहिँ psconline1.psc.gov.np मार्फत चाहिँ तपाईहरुले आवेदन दिनुपर्नेछ भनेको छ। साथीहरू, यो चाहिँ विभिन्न सङ्गठित संस्थाहरूको लागि मात्रै पूर्व योग्यता परीक्षा रहेको छ। साथीहरू, अब यहाँ विज्ञापन नम्बर भनेको छ र पद दिएको छ, यही खरिदार वा सो सरह चौथो तह वा सो सरह भनेको छ। अब पूर्व योग्यता परीक्षा सञ्चालन हुने मिति र समय दिएको छ। परीक्षा कहिले सञ्चालन हुन्छ भन्दा 2082 असोज 4 गते दिनको 2 बजेदेखि चाहिँ परीक्षा सञ्चालन हुन्छ भने। अब परीक्षाको किसिम चाहिँ लिखित परीक्षा भनेको छ। न्यूनतम योग्यता के छ भन्दाखेरि लोकसेवा आयोग नियमावली 2079 को संशोधन सहितको नियम बमोजिम योग्यता पूरा गरी मान्यता प्राप्त शिक्षण संस्थाबाट चाहिँ एसएलसी वा सो सरह उत्तीर्ण भनेको छ। अब तपाईँले अहिले चाहिँ आजकल चाहिँ एससी छ, अब भनेको एसएलसी वा सो सरह उत्तीर्ण भएपछि चाहिँ तपाईँले यो परीक्षा चाहिँ दिन पाउनुहुन्छ। अब यहाँ नोटमा दिएको छ, ग्रेडिङ प्रणाली लागू भए पश्चात एसएलसी वा सो सरह परीक्षा उत्तीर्ण गर्ने उम्मेद्वारहरूको हकमा जीपीए 2 वा सोभन्दा माथिको ग्रेड पोइन्ट प्राप्त गरेकालाई न्यूनतम योग्यता पूरा भएको मानिनेछ भनेको छ। अब परीक्षा केन्द्रको बारेमा हेरौँ। तपाईँहरूले परीक्षा चाहिँ कहाँ कहाँबाट दिन सक्नुहुन्छ भन्दाखेरि आयोगको मातहतका परीक्षा सञ्चालन गर्ने कार्यालयहरू भनेर यहाँ विभिन्न ठाउँहरू दिएको छ। तपाईँले विभिन्न ठाउँहरूमध्ये जुनसुकै सेन्टर राखेर पनि तपाईँलाई पाएक पर्ने ठाउँमा, नजिकको ठाउँमा चाहिँ तपाईँले परीक्षा दिन सक्नुहुन्छ। जस्तै यहाँ विभिन्न ठाउँहरू दिएको छ, इलाम, धनकुटा, खोटाङ, जलेश्वर, हेटौँडा, काठमाडौँ, पोखरा, बागलुङ, बुटोल, दाङ, सुर्खेत, जुम्ला, दिपायल र महेन्द्रनगर। यी विभिन्न ठाउँहरूको नाम दिएको छ। यी विभिन्न सेन्टरहरूमा चाहिँ तपाईँले जुनसुकै ठाउँमा पनि आफ्नो नजिकको ठाउँ सेन्टर राखेर चाहिँ परीक्षा दिन सक्नुहुनेछ। त्यसै गरी परीक्षाको दरखास्त दस्तुर रहेको छ जम्मा 200 रुपियाँ। दरखास्त दिने अन्तिम मिति चाहिँ 2082 4 महिना 27 गतेसम्म चाहिँ तपाईँले सिङ्गल दस्तुर 200 रुपियाँ तिरेर चाहिँ फर्म भर्न सक्नुहुन्छ भने दोब्बर दस्तुर तिरेर चाहिँ 2082 5 महिना 3 गतेसम्म चाहिँ डबल दस्तुर अर्थात् 400 रुपियाँ तिरेर चाहिँ फर्म भर्न सक्नुहुन्छ। अब उम्मेदवारको उमेरको हद भनेको छ 2082 4 महिना 27 गतेसम्म 18 वर्ष पुरा भई 35 वर्ष ननागेको र महिला तथा अपाङ्ग उम्मेदवारको लागि चाहिँ 40 वर्ष ननागेको हुनुपर्नेछ भनेको छ है। त्यसै गरी दरखास्त दस्तुर बुझाउने विधि र स्थान हेरौँ। दरखास्त दस्तुर आयोगको अनलाइन दरखास्त प्रणाली मार्फत विद्युतीय माध्यमबाट सोझै वा मास्टर आइडी र कारोबार सङ्केत नम्बर उल्लेख भएको ब्याङ्क भाउचर प्रिन्ट गरी तोकिएका ब्याङ्कबाट नगद समेत बुझाउन सकिनेछ भनेर भनेको छ। अब तपाईँले चाहिँ सजिलो चाहिँ के हुन्छ, अनलाइन दरखास्त प्रणालीबाट नै तपाईँहरूलाई चाहिँ अनलाइनबाट नै पैसा तिरेर चाहिँ फर्म भर्न, दरखास्त दस्तुर बुझाउन चाहिँ सजिलो हुन्छ। अब दरखास्त दस्तुर बुझाउने अवधि भनेको छ ढिलोमा मिति 2082 5 महिना 4 गतेसम्म तोकिएको परीक्षा दस्तुर वा दोब्बर दस्तुर अनिवार्य रूपमा बुझाइसक्नुपर्नेछ भनेको छ। अब तपाईले चाहिँ फर्म जहिले भरे पनि 2082 5 महिना 4 गतेसम्म चाहिँ तपाईले आफ्नो परीक्षाको दस्तुर चाहिँ बुझाइसक्नुपर्नेछ। साथीहरू, अपलोड गर्नुपर्ने कागजातहरू के के रहेका छन् त? तपाईले के के कागजातहरू चाहिँ अपलोड गर्नुपर्ने हुन्छ? उम्मेद्वारले शैक्षिक योग्यता सम्बन्धित विज्ञापनमा तोकिएका कागजपत्र अनलाइन दरखास्त प्रणालीको तोकिएको स्थानमा चाहिँ PDF फर्माटमा अपलोड गर्नुपर्ने हुन्छ। अब तपाईले आफ्नो शैक्षिक योग्यताका विभिन्न क्यारेक्टर सर्टिफिकेटहरू, मार्कसिटहरूलाई चाहिँ त्यसलाई PDF फर्मेटमा बनाएर चाहिँ तपाईले त्यसमा तोकिएको स्थान हुन्छ त्यहाँ है, त्यसमा चाहिँ तपाईले PDF फर्मेटमा अपलोड गर्नुपर्ने हुन्छ। सबै उम्मेदवारले चाहिँ आफ्नो नागरिकताको प्रमाणपत्रको अगाडिको भाग स्क्यान गरी JPG फर्मेटमा अपलोड गर्नुपर्नेछ। अब JPG भनेको चाहिँ तपाईको मोबाइलले जस्तो फोटो खिच्छ त्यस्तै तरिकाबाट चाहिँ त्यहाँनिर फोटो खिचेर चाहिँ अपलोड गरिदिए हुनेछ। अब दरखास्तमा उल्लेख गरेको विवरणको सम्बन्धमा उम्मेदवार स्वयं पूर्ण जवाफदेही हुनुपर्नेछ। उल्लेखित कागजातहरू दरखास्त दिने समयमा नै उम्मेदवारसँग रहेको नभएमा जुनसुकै समय दरखास्त रद्द हुन सक्नेछ भनेर भनेको छ है। साथीहरू, यसमा चाहिँ दरखास्त पेश गर्दा ध्यान दिनुपर्ने कुराहरू दिएको छ। अब यसमा चाहिँ तपाईले विभिन्न कुराहरूमा चाहिँ एकदमै ध्यान दिएर चाहिँ यो दरखास्त चाहिँ पेश गर्नुपर्ने हुन्छ। अब के के रहेका छन् त यी कुराहरू हेरौँ। कमा भनेको छ, लोकसेवा आयोगको मिति 2082 3 महिना 19 को निर्णय अनुसार आर्थिक वर्ष 2082-83 देखि सङ्गठित संस्थातर्फका सहायक स्तर द्वितीय श्रेणी खरिदार वा सो सरह वा चौथो तह वा सो सरहको अप्राविधिक पदमा चाहिँ दरखास्त पेश गर्नका लागि अनिवार्य रूपमा पूर्व योग्यता परीक्षा उत्तीर्ण गरी सोको प्रमाणपत्र प्राप्त गरेको हुनुपर्छ। अब यो 82-83 मा चाहिँ जति पनि विज्ञापनहरू खुल्छ त्यसको लागि चाहिँ सङ्गठित संस्थातर्फको चाहिँ यो खरिदार वा सो सरह पदको लागि चाहिँ तपाईले परीक्षा दिनको लागि चाहिँ यो पूर्व योग्यता परीक्षा चाहिँ पास गरेर त्यसको प्रमाणपत्र चाहिँ तपाईको हातमा हुनुपर्छ, यो चाहिँ तपाईले प्राप्त गरेको हुनुपर्छ भनेर भनेको छ। अब खमा हेरौँ, आयोगद्वारा तोकिएको म्यादभित्र पेश नभएको वा न्यूनतम योग्यता नपुगेको वा तोकिएको अन्य विवरण नखुलेको वा तोकिएको दस्तुर नबुझाएको लगायत रित नपुगेका दरखास्त स्वीकृत गरिने छैन। अब तपाईका यी विभिन्न कुराहरू चाहिँ पुगेको छैन भने तपाईको दरखास्त चाहिँ तपाईको आवेदन चाहिँ के हुन्छ, स्वीकृत हुने छैन भनेको छ। अब तपाईको स्वीकृत भएन भने तपाईको मोबाइलमा म्यासेज आउँछ अथवा मेल आउँछ, तपाईले त्यहाँबाट पनि थाहा पाउन सक्नुहुन्छ। त्यसैगरी विज्ञापन प्रकाशन गर्दा तोकिएको दरखास्त दिने अन्तिम मितिभित्र निर्धारित शैक्षिक योग्यता हासिल गरिसकेको हुनुपर्नेछ भनेको छ। अब यो विज्ञापन प्रकाशन गरेको मितिसम्म चाहिँ तपाईले आफ्नो शैक्षिक योग्यता चाहिँ हासिल गरिसकेको हुनुपर्नेछ भनेको छ। अब विदेशी शिक्षण संस्थाबाट शैक्षिक उपाधि हासिल गरेका उम्मेद्वारहरूले चाहिँ सम्बन्धित निकायबाट आफूले प्राप्त गरेको योग्यताको समकक्षता निर्धारण गराएको हुनुपर्नेछ भनेको छ। अब एकपटक आयोगको अनलाइन दरखास्त प्रणालीमा व्यक्तिगत विवरण बनाई मास्टर आइडी प्राप्त गरिसकेका उम्मेद्वारहरूले सोही मास्टर आइडी प्रयोग गरी दरखास्त पेश गर्नुपर्नेछ। अब तपाईले चाहिँ यो सङ्गठित संस्थाहरूको अनलाइन पोर्टलमा चाहिँ आफ्नो प्रोफाइल बनाइसक्नु भएको छ भने तपाईले मास्टर आइडी चाहिँ प्राप्त गरिसकेको हुनुहुन्छ हैन। अब त्यही मास्टर आइडीको युजर आइडी लगइन गरेर चाहिँ तपाईले फेरि विज्ञापनहरूमा चाहिँ आवेदन दिनुपर्ने हुन्छ। अब परीक्षा केन्द्र एकपटक छनौट गरिसकेपछि संशोधन नहुने हुँदा आवेदन पेश गर्नु पूर्व उम्मेद्वार पूर्ण विश्वस्त भई परीक्षा केन्द्र छनौट गर्नुपर्नेछ भनेको छ। अब तपाईले चाहिँ परीक्षा केन्द्र चाहिँ छनौट गर्दाखेरि चाहिँ एकदमै ध्यान पुर्याएर चाहिँ आफूले कुनमा दिने हो फिक्स गरेर त्यसलाई चाहिँ तपाईले छनौट गर्नुहोला। त्यसपछि तपाईले चाहिँ संशोधन गर्न सक्नु हुँदैन, त्यसैमा गएर चाहिँ त्यही परीक्षा केन्द्रमा गएर चाहिँ तपाईले परीक्षा दिनुपर्ने हुन्छ। त्यसैले परीक्षा केन्द्र छान्नु अगाडि पनि एकदमै तपाईले ध्यान दिएर चाहिँ परीक्षा केन्द्रको छनौट गर्नुहोला। अब पूर्व योग्यता परीक्षा उत्तीर्ण भई प्रमाणपत्र प्राप्त गरेका उम्मेद्वारहरूले मात्र सो प्रमाणपत्रको आधारमा प्रमाणपत्र जारी भएको मितिले एक वर्षभित्र कुनै पनि सङ्गठित संस्थाबाट प्रकाशन हुने विज्ञापनमा दरखास्त पेश गर्न पाउनेछन् भनेको छ। अब तपाईले चाहिँ यो पूर्व योग्यता परीक्षा पास गरिसकेपछि अब यो सङ्गठित संस्थाहरूले चाहिँ एक वर्षभित्र यो 82-83 को विज्ञापनहरू जति पनि खोल्छ यो चाहिँ जुनसुकै परीक्षा पनि तपाईहरूले दिन पाउनुहुनेछ, किनभने तपाईले यसको प्रमाणपत्र चाहिँ पाइसकेको हुनुहुनेछ। अब यसरी दरखास्त पेश गर्दा सम्बन्धित सङ्गठित संस्थाको नियमावली, विनियमावली र प्रचलित कानुनद्वारा तोकिएको न्यूनतम योग्यता पूरा गरेको हुनुपर्नेछ भनेको छ। अब लोकसेवा आयोगबाट सञ्चालित परीक्षामा आयोगद्वारा तोकिएका परीक्षा सम्बन्धी शर्तको उल्लङ्घन गरी निलम्बनमा रहेका उम्मेद्वारहरू निलम्बनको अवधिभर पूर्व योग्यता परीक्षामा उम्मेद्वार हुन पाइने छैन। अब तपाईले चाहिँ कुनै पनि कालखण्डमा चाहिँ यो परीक्षा सम्बन्धी शर्त उल्लङ्घन गर्नु भएर निलम्बनमा पर्नु भएको छ भने चाहिँ यो निलम्बनको अवधिभर चाहिँ पूर्व योग्यता परीक्षा चाहिँ तपाईले दिन पाउनुहुने छैन। अब सहयोगी लेखक माग गर्ने उम्मेद्वारले लिखित परीक्षा सुरु हुनुभन्दा कम्तीमा 10 दिन अगावै आयोगको सम्बन्धित कार्यालयमा सम्पर्क राख्नुपर्नेछ, अन्यथा सहयोगी लेखक उपलब्ध गराउन आयोग बाध्य हुने छैन। अब तपाईले चाहिँ आफ्नो कुनै पनि कारणवश चाहिँ अब सहयोगी लेखक चाहिँ माग गर्नुपर्ने छ भने आयोगमा चाहिँ 10 दिन अगाडि नै तपाईले सूचना गर्नुपर्ने हुन्छ, सम्पर्क गर्नुपर्ने हुन्छ। अब त्यसैगरी विज्ञापन प्रकाशन गर्ने सङ्गठित संस्थाबाट तोकिएका शर्त, आधार र मापदण्ड पालना गर्ने कर्तव्य दरखास्त पेश गर्ने उम्मेद्वार स्वयंको हुनेछ भनेको छ। अब पूर्व योग्यता परीक्षामा OMR उत्तर पुस्तिकाको प्रयोग हुनेछ। अब त्यसैगरी लास्टमा के भनेको छ साथीहरू भन्दाखेरि परीक्षामा परीक्षार्थीले कालो मसीको मात्र प्रयोग गर्नुपर्नेछ, अन्यथा उत्तर पुस्तिका रद्द हुनेछ। तपाईले उत्तर पुस्तिकामा चाहिँ कालो पेनको चाहिँ कालो मसी भएको पेन चाहिँ युज गर्नुपर्नेछ। यदि तपाईले निलो, हरियो अन्य कलर युज गर्नुभयो भने चाहिँ स्वत उत्तर पुस्तिका चाहिँ रद्द हुनेछ भनेर भनेको छ। हवस् त साथीहरू, लोकसेवा आयोगबाट चाहिँ यो विभिन्न सङ्गठित संस्थाहरूको खरिदार वा सो सरह पदको चाहिँ पूर्व योग्यता परीक्षाको विज्ञापन सम्बन्धी विभिन्न जानकारीहरू यति नै रहेको छ। भिडियो तपाईलाई कस्तो लाग्यो? यदि भिडियो राम्रो लाग्यो भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई साथीहरू समक्ष सेयर गर्न नबिर्सनुहोला। भिडियो सम्बन्धी केही कन्फ्युजन छ भने कमेन्ट सेक्सनमा लेख्न सक्नुहुन्छ। यस्तै विभिन्न लोकसेवा सम्बन्धित जानकारीमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई भिजिट गर्न सक्नुहुन्छ र अर्को भिडियोमा हामी यस्तै जानकारी लिएर उपस्थित हुनेछौँ। धन्यवाद।